फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सालैको पातैले, सालैको पातैले दिए खान्थे मोयाको दाहिने हातैले। हे सालै।
मामा, ए मामा।
होइन, कि भनेकाले भन्छन् कि भन्न नपाएकाले भन्छन्। के हो भान्जा?
के गर्न लागिरह?
देखेनौ कि तिम्रो आँखामा चाहिँ टेप टाँसिएको छ? यी आलु ताख्न लाने, यी आलु।
ए, अहिले पनि आलु, एक क्लासदेखिबाट आलु खाँदै आएको छु, फेरि आलु पकाउनु लगाएर।
ए बाबा ठाकुरे, अब तिमी भान्जालाई मनपर्ने भएर मैले आलु बुट्न लागेको के?
मान्छे फ्रेस, कुरा सिरियस। मामा, म त ज्यान जाला यो आलु त खाँदै खान्न ल।
आलु खान्न रे? आलु नखाने भए के मुला खान्छौ त मुला?
मुला पनि खान्न। जसले पनि त मुलाको सोह्रै चिबे चराको जस्तो छ भन्छन्। मुला चाहिँ नखाम मामा।
त्यसो भए यसो गर भान्जा, निस्तो भात मजाले खाऊ नि त, निस्तो।
निस्तो भात खाँदा घाँटीमा अड्किन्छ क्या बुढा?
त्यसो भएदेखि भात पनि अड्क्यो भनेदेखि यसो गर, टाउको र घाँटी गर, हल्लिँदा हल्लिँदै भात पनि तलतिर पुगिहाल्छ अनि मिलिहाल्छ। आफूसँग जे छ त्यसैमा रमाउन जान्नुपर्छ के भान्जा बाउ। अकुत सम्पत्ति कमाउनेले मात्र हो छाकै पछि स्वाद फेर्ने। हामी जस्ता निम्न वर्गका मान्छेले त यस्तैमा रमाउने हो, कुरा बुझ्यौ? उहाँ नेपालकै कतिपय ठाउँमा चामलको अनुहार त नि देख्न पाएका छैनन्, कुरा गर्छन् यी भान्जा कनपारो तात्नु।
मामा, आज मुख फेर्न पाइने भयो नि बुढा।
ए बाबा ठाकुरे, होइन के तिमीले चाहिँ नि बोराभरि पैसा ल्याएको छौ र?
अघि म आउँदाखेरि बाटोमा त्यो नेता छैन नेता?
ए, त्यो हारेको त? अँ, छ, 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 छ।
हो, तिनले चाहिँ घरमा पूजा लाउँदै रहेछन्, अनि जलपान समारोह पनि छ अरे, सबैलाई खुवाउने रे गाउँभरिको केटाहरूलाई।
ए, घर सर्नेको उपलक्ष्यमा जलपान?
अँ, सबैलाई खुवाउने रे बुढा।
ल भान्जा बाबु, तिमी जाने भए जाऊ, म चाहिँ जान्न। अब आज चाहिँ नि ती नेताले जलपान गराएर के हो? भेटे पछि मैले चुनावमा हारे पनि जनतालाई चाहिँ नि भोज खुवाएको छु घर सर्दाखेरि भनेर अब घोच्नसम्म घोच्छ क्या?
ल मामा, मलाई त घोचे पनि पेले पनि केही मतलब छैन, म चाहिँ उतैतिर लागेँ। ल मामा, यस्ता जब
ए बाबा ठाकुरे, ल आलु नै त्यहाँ पुग्यो। होइन, यी भान्जा हुन् कि भिखारी हुन्? काम चाहिँ भुत्ते बाङ केही पनि गर्दैनन्। कहिले यता, कहिले उता, कहिले उता, कहिले यता मात्रै गर्छन्। मलाई त अचम्म लाग्छ, यिनलाई अचम्म लाग्छ कि लाग्दैन? होइन, यिनले भाउ चाहिँ किन खोज्या? के भएको यिनलाई?
जसले जे गरे पनि बापु, मान्छे भनेको नैतिकवान, इमान्दार र वफादार हुनुपर्छ, बुझ्नुभयो?
वो त मलाई पनि थाहा छ बेटिया, तर मने जहाँ से ढोलक बजाएर इमान्दार वफादार मान्छे त अहिले भेट्न नै मुस्किल छ।
म छु नि इमान्दार वफादार मान्छे। हेर्नुहोस् त म कति ह्यान्डसम छु। हाइट हेऱ्यो हाइटै राम्रो, अनुहार हेऱ्यो अनुहारै राम्रो, जिउडाल हेर आमामामा जिउडालै राम्रो। उस्तै पऱ्यो भने हजुर म 12-15 जना त एक्लैले ढालिदिन्छु।
ए हो, उसो भए यो आँगनको रुख उखलेर बारीमा लगेर गाडिदेऊ त।
त्यो चाहिँ अलि गाह्रो हुन्छ हजुर। त्योभन्दा अरू जेसुकै भन्नुहोस् म गर्न सक्छु, तर
तर मने जहाँ से ढोलक बजाएर के तर त्यो पनि भन न यहाँ।
सोनिया मिसले एउटा कुरा मेरो मानिदिनुपर्छ हजुर।
त के कुरा भनिहाल न।
कसम सोनिया मिसले मैले भनेको मानिदिनु हो नि, म आमूल परिवर्तन गरिदिन्छु।
त आमूल परिवर्तन तिमीले गर्न पर्दैन, नेताहरूले गरिरहेछन्। बरु भन न, मैले तिम्रो लागि के गर्न पर्यो?
अरे भन न भन कान्छा, मने जहाँ से ढोलक बजाएर मेरी बेटियाको मन एकदम कोमल छ।
साँच्चै भन्नु त हजुर,
भन न भन, यही हो मौका।
सोनियाजीले मसँग बिहे गर्नुपर्छ। हेर त सोनिया, तिम्रो लागि म के ठिक छैन त?
ठिक छ ठिक छ, तपाईँ एकैछिन बसिहाल्नुहोस्, म भित्र गएर फुलमाला लिएर आइहाल्छु। ठिक छ?
मन मिलेपछि साइत वाइत केही हेर्नु पर्दैन।
Thank you ससुरबा, thank you.
ए के गरेछ हे बेटियाले फुल ल्याउन बाँकी छ हे तेरिका। रे अहिले हटाउन पछि गर्ने हो। रे बेटिया किन ढिलो गर्यौ? मने जहाँ से ढोलक बजाएर छिटो आइहाल नि यहाँ।
त्यही त, छिटो बिहा गरेर उत्तम मास्टरले देखाउँ भने सोनिया कहाँ गइछिन्?
त म आइहालेछु कान्छा। तँलाई बन्धाडे त मसँग बिहे गर्ने? आज तेरो कसरी 12 बजाउँछु त्यो मलाई थाहा छ, तँलाई पक्का।
नछोड बेटिया नछोड, यसलाई छोड्नु हुँदैन। हा
कहाँ गएछ यो बन्डाडे? अनुहार हेर्दाखेरि कुचिया ड्रम जस्तो छ, यो सोनिया मिससँग बिहे गर्ने। यही कोदालोले बारी खन्ने चाहिँ खनिदिन्थ्यो, भागो र मात्र। होइन, यो पुरुषहरूले हामी नारीलाई चाहिँ के भन्ठान्छन् के भने? अब भेट्यो भने यो बन्डाडेलाई मैले जानेको छु।
है यो त महाकाली पो रहेछ, झन्डै बिताएको।
ओहो कान्छा बाबु, म त तिम्रै घरतिर तिमीलाई खोज्दै गइरहेको थिएँ।
हजुर किन मार्छ?
अस्ति नै तिमीले मलाई बिहा गर्नु पर्यो, एउटा केटी खोजिदिनु पर्यो मार्सा भने होइन? अब मैले खोजिदिएको छु त केटी,
हो र मार्साब, त्यो केटी कहाँ बस्छ?
यही गाउँमा बस्छे।
हो र, अनि कस्ती चाहिँ मार्साब?
हेत्तेरी केटीको त कुरै नगर न, उर्वशी मेनुका अप्सरा जति छे।
हो र, अनि त्यसको नाम चाहिँ के हो र मार्साब?
केटीको नाम सोनिया हो क्या? सोनिया, सोनिया मिस।
सोनिया मिस।
अँ ल बन्डाडे बडा केटी खोजिदिनु पर्यो भन्थ्यो, कुलेलाई पनि ठोक्यो सोनियाको नाम सुन्न साथ। हेलो
हल्लो होइन, यहाँ छिटो आउनु पर्यो, खल्लो भइसक्यो।
हेत्तेरीका हारेको नेताजी, कति आत्तिर आउँदैछु त म। अब उडेर आउँ भने चरो होइन, गुडेर आउँ भने मोटर होइन, अब चक डस्टर चलाउने परे। लेख्दै मेट्दै लेख्दै मेट्दै बिस्तारै आइरहेको छु कलम समाएर
ल ल ल, छिटो आउनुहोस् मार्साब।
आइरहेको छु, आइरहेको छु। ल ल ल, के भन्ने
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन के देख्दैछु म यो धरतीमा यति राम्री अप्सरा। ए चिबे
मान्छे फ्रेस कुरा सिरियस, किन के भयो काले?
यहाँ आइज न, यहाँ आइज, एउटा जरुरी काम गरेर छिटो आइज, छिटो आइज न यहाँ।
मान्छे फ्रेस कुरा सिरियस। ल भन के काम?
मलाई एक थप्पड मजाले हान त।
त्यस्तो काम नगर मलाई, पछि फेरि केही भन्न पाउँदैनस् नि।
हान्न हान। ए भन्दिनँ भने छिटो हानिहाल न, हानिहाल।
हानिहाल्ने
अँ हानिहाल छिटो।
एकैछिन यता आइज त। लो यो त पुक्लुकै पो ढलो त, मऱ्यो कि क्या? चिबे यहाँ बस्न ठिक छैन, भाग भाग।
सपना भनेको त विपनाइ पो रहेछ। होइन, यो अप्सरा चाहिँ कहाँ गई?
धारो छ पानी छैन। सो स्विट, एउटा टिकटक बनाइहाल्छु।
म यो गाउँको टिनेजर, नाम मेरो काली प्रसाद, तर सबैले मायाले मलाई काले भनेर बोलाउँछन्। तर तपाईँले पनि मलाई मायाले कालु भन्दा फरक पर्दैन। फेरि हेर्नुहोस् न, अहिलेसम्म मेरो कसैसँग लभ पनि परेको छैन।
हेलो हजुर, आइहालेँ हजुर, चिन्ता नलिनु न। हस् हस्।
हेर, बालै नदिकन गई त, हेरौँला म पनि। होइन, तर यो अप्सरा हो चाहिँ को हो?
जो भए पनि म तँसँग बिहे गर्न सक्दिनँ भने त भइहाल्यो नि। हेर बेटिया, समय खराब छ, एक्लै दुक्लै कहिले हिँड्दा अप्ठ्यारो पर्न सक्छ।
त्यस्तो केही हुँदैन बापु, तपाईँ चिन्ता नलिनुस्। आफू सही भएपछि इन्द्रेको बाउ चन्द्रे आए पनि कसैले केही बिगार्न सक्दैन, बुझ्नुभयो? त म तपाईँ जस्तो हो र जसले जे भने पनि चुपो लागेर बस्नलाई? हेर्नुस् बापु, त्यस्तो फटा बदमास मान्छेहरूलाई समयमै ठिक पारेन भने जिन्दगीभरि दुःख दिइरहन्छन्।
अब भनेपछि मने जहाज से ढोलक बजाएर जीवनभर तिम्रो बिहा नै नहुने भयो होइन त?
किन
बिहे गर्ने केटालाई कोदालोले हिर्काउन जान्छौ, अनि कहाँबाट हुन्छ त तिम्रो बिहे?
बापु? यो सोनियाले केटा मान्छेसँग बिहे गर्छे, त्यस्तो बनढाडेसँग होइन, बुझ्नु भएछ?
के भन्ने तेरिका। रे बेटिया, चुकुल लगाएर बस, नत्र त्यो कान्छो बनढाडे फेरि आउन सक्छ। त्यो मान्छे हेर्दैमा बक्सिङ खेलाडी जस्तो छ। म अहिले नेताजीको घरमा जान्छु। हो, उहाँ त्यो घर सरेको पूजा लगाएछ, त्यहाँ प्रसादी खान बोलाएको छ। चुकुल लगाऊ है, चुकुल लगाऊ।
किन चुकुल लगाउने बापु?
रे आफ्नो सुरक्षा गर्नलाई। त्यो बनढाडे कान्छो फेरि मन भएको बेलामा यहाँ आउन सक्छ नि।
अरे बापु, तपाईँ ढुक्क भएर पूजामा जानुस्। त्यो बनढाडे कान्छो भान्छोलाई कसरी तलाउनु पर्छ यो सोनिया मिसले राम्रोसँग जानेछु। म ऊ जमानाको केटी होइन बापु, म 21st सेन्चुरीको केटी हो, बुझ्नु भएछ?
त त्यसो भए ठिक छ, म गएँ।
ठिक छ बापु।
ओहो नानी, होइन कतातिर हो जान लाग्यो?
जता गए नि तपाईँलाई के मतलब, बरु एउटा टिकटक बनाऊँ न।
ए टिकटक होइन ए नानी, यो टिकटक भने चाहिँ क्या हो?
यो टिकटक भनेको चाहिँ साथीभाइसँग गरिने साङ्गीतिक रमाइलो हो के।
ए बाबा ठाकुरे, भनेपछि म पनि तिम्रो साथी हुने भएँ होइन त?
एकछिनलाई मानिदिनुहोस् न त बाजे।
बाजे रे होइन, साथी पनि भनिया छ, बाजे पनि भनिया छ। यो दुइटै भन्न चाहिँ अलिक सुहाएन कि, एउटै मात्र भन्नु न, साथी भनेर हुँदैन?
ल ल, अबदेखि म तपाईँलाई साथी नै भन्छु नि त। ल अब एउटा टिकटक गर्ने ल साथी।
हुन्छ हुन्छ, ल गरौँ नि त टिकटक।
ल गाउनुपर्छ।
ल ल ल
ल अब अर्को है।
ल ल ल।
काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी, 1 2 3 4 5।
ल ल गएको है साथी, बाई।
बाई साथी।
होइन है जैरी बुढा, के भयो? त्यो केटीले के भनेर यो गोरु लडेछ, डङरङ्ग लड्यो बारीको पाटा?
अब त्यो केटीले मसँग उहाँ टिकटक पनि गरी, टिकटक गर्दाखेरि मलाई साथी भनेर मित्रता गाँसी, अबदेखि म उसको साथी भनेर मलाई साथी पाएँ भनेर गएर मुटुमै हानी नि, मुटुमै। अनि ए उता मास्टर साहब, त्यो गइरहेकी केटी कति राम्री रहेछ, यो गाउँमा आएकी रहेछ, त्यो कसकी छोरी हो कुन्नी, मैले त चिन्नै सकिनँ।
हेत्तेरी, अरू कोही पनि होइन क्या, त्यो हाम्रो नेता छैन नेता, गुल्टुङ खाएको नेता हो, त्यसकै भतिजी पर्ने रहेछ क्या जैरे।
ए फेरि भेट हुने भयो, राम्रै हो।
किन भेट्न पर्यो जैरे बुढा तिनलाई कलम समाएर।
अब त्यो नेताले घर सर्या उपलक्ष्यमा चाहिँ नि त्यो पूजा लागेको छ अरे, प्रसाद खान बोलाएका छन्, त्यतै जाउँ भन्दै थिएँ। यसो यहाँ झारपात यसो देखेर उखालिदिउँ भनेर गाउँबारीमा उखालिदिएर जान लाग्यो, ठ्याक्कै तपाईँलाई भेट्नु।
बुढो बैंसलाई कन्ट्रोलमा राख क्या जैरे बुढा, नत्र भने फेरि करङ उछिटेर चोइटा चोइटा होला कलम समाएर।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सोनिया!
ओइ बन्डाडे, यो तेरो घर होइन, यो मेरो घर हो। त्यसैले उचो स्वरले होइन, सानो स्वरले बोल। ल भन, अब म कोदालो झिकाउँ कि लाठो झिकाउँ कि डन्डी झिकाउँ, त आफै भन, म तँलाई के गरौँ?
सरी मिस सरी, केही झिक्न पर्दैन, म तपाईँसँग माफ मात्र माग्न आएको।
हरेक मान्छेबाट केही न केही गल्ती हुन्छ, तर माफी मागिसकेपछि सफाइ पनि पाइन्छ। अब म तँलाई केही गर्दिनँ, जा।
जान त जान्छु मिस,
फेरि के तर?
तर मिसले मेरो एउटा काम गरिदिनु पर्यो।
के काम?
मेरो लागि एउटी केटी खोजिदिनु पर्यो मिस।
केटी खोज्ने? ल ल हुन्छ, यदि तँलाई सुहाउने कोही केटी भेट्यो भने म तँलाई सम्झिउँला, जा।
हस् मिस।
सोनिया हो सोनिया, यो बन्डाडेलाई के थाहा म कस्तो छु भनेर।
ओइ चिबे, त छिटो छिटो भाँडा माझ्न, पाहुना पाछा आउँदैछन्, अहिले खाना खुवाउनु हतार हुन्छ।
माझी त रहेको छु नि, कति क्यार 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 कराइरहे। एकचोटि खाना दियो भन्दैमा पेले पेले गर्दा छन् यी हारेको नेता।
चुप लाग, त खुरखुर आफ्नो काम गर्न।
अङ्कल।
ओहो भतिजी भर्खर आयो, तिमी त अघि नै फोन गरेको थियौ त तिमी चाँडै आउँछौ भनेर, तिमी किन ढिला आएको?
के गर्नु अङ्कल, आउँदा आउँदै लेट भयो, सो सरी अंकल.
ल ल तिमी आइपुग्यौ, तिमी भित्र गएर फ्रेस भएर बस, म एउटा सामान लिएर आउँछु है त।
What is your name?
भाँडा पखाल्न लाइरा।
एउटा टिकटक बनाम है।
टिका लाउँछु रे।
टिकटक म यहाँ म जे गर्छु तिमी पनि त्यही गर है।
जे गरे त्यही गर्ने।
अँ ल ओके है, रेडी?
ए ल ल ल, रेडी रेडी।
ओके ओके गएको है।
जा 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 छिटो जा।
ओहो तपाईँहरू चाहिँ किन यति ढिला गर्नु भएको?
ए तेरी नेताजी, यो मास्टरले गर्दाखेरि बिचमा के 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 भने मलाई तनाव भएर यिनले गर्दा ढिलो भयो।
अब जे पाए त्यही नबोला जैरे बुढा। अब के गर्नु हेर्नु न, बाटामा हिँड्दैछु, यो के त्यो के यो के त्यो के भनेर यो जैरे बुढाले हैरान पारेर ढिला भयो क्या।
अनि तपाईँ चाहिँ किन ढिला गर्नुभएको?
अब किन ढिला हुने? यी दुईटालाई मिलाउँदा मिलाउँदै ढिला भयो। अब मने जहाज ढोलक बजाएर पूजा सकियो कि बाँकी नै छ?
अब पूजाको कार्यक्रम चाहिँ सकियो, अब तपाईँहरू जाँदै गर्नुहोस्, म चाहिँ एउटा सामान लिएर आउँछु। ए सामान पनि यहीँ छ, ल हिँड्नुहोस् हिँड्नुहोस्।
हिँड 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 हिँड।
चल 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 चल।
ल ल अब घर छरेको उपलक्ष्यमा अब पूजापाठ पनि लगाइयो, अब प्रसाद पनि सबैले खाइयो, अब नाचगान त गर्नै पर्यो नि, रमाइलो त गर्नु पर्यो नि होइन र?
हो रमाइलो त गर्नै पर्छ।
ओहो ए बाबा ठाकुरे, होइन यी भान्जा त भर्खर गए त गएको थिए, फेरि भाँडाकुँडा ल्याएछन्।
भर्खरै रे, यिनी त आएको 5-6 घन्टा भइसक्यो, आएर खाएर दुई ढोका त भाँडै माइसिए।
ए भान्जा के हो पारा, घरमा त सिन्को भाँच्दैन थियौ, यो काम गर भन्दा नि यो काम गर्ने भने आउँदैन, त्यो काम गर्ने भने आउँदैन भनेर फुर्ती लाउँथ्यौ। यहाँ त एक झाक खाने न्युमा त पुरै 2-3 डोकै भाँडा माझ्न थालेछौ, के हो पारा?
मान्छे फ्रेस, कुरा सिरियस। अब घरमा काम गर्दा तिमीले सुक्को पैसा दिँदैनौ, यहाँ त हारे नेताले 500 रुपियाँ दिएछन्।
नेताजी अब के रमाइलो गर्ने हो नि त?
रमाइलो गर्नुभन्दा अगाडि म सबैजनासँग टिकटक गर्छु ल अङ्कल।
ए ल ल हुन्छ, सबै जान्छ, टिकटक गर ल।
ल गर टिक टिक पनि गर टक पनि गर। मैसँग हो ल है।
ल तपाईँसँग पनि गर्छु ल।
ल ल नानी गर।
गर्छु ल।
भइहाल्छ नि साथी।
हा, त नानीको नाम चाहिँ के हो?
एक्चुली भन्नुपर्दाखेरि पहिलाको नाम चाहिँ मेरो टिना, अहिले चाहिँ टिकटक भन्छ सबैले।